भए यी यस्ता तमाम ब्ल्याक मनीहरू यसरी निस्किने थिएनन्।
आज तपाईँहरूले जुन संविधानको किताब चाहिँ बोकेर प्रदर्शन गर्दै हुन्छ, त्यसलाई त्यो के सन्देश दिनको लागि हो?
यो भनेको तपाईँको, मेरो र हामी सम्पूर्णको अधिकार हो, हामी सम्पूर्णको रक्षक हो, संविधानको रक्षक। यदि संविधानले आजसम्म हामीलाई रक्षा गरिरहेको छ भने अब संविधान धरापमा छ। संविधानको रक्षा गर्ने हाम्रो जिम्मेवारी हो, तपाईँको जिम्मेवारी हो, मेरो जिम्मेवारी हो, हामी सम्पूर्ण सचेत नागरिकको जिम्मेवारी हो। संविधानको सर्वोच्चतालाई कायम गर्नुपर्छ, संविधानको रक्षा गर्नुपर्छ, संविधान मार्न दिनु हुँदैन। जे हुन्छ संविधान अनुरूप नै हुन्छ।
अहिले ती जेनजीहरू बिच जुन किसिमको द्वन्द्व भइरहेछ नि, त्यसलाई कसरी लिनु भएको छ?
मनमुटाव, जति पनि मनमुटाव भएका छन्, जति पनि डिस्कसनहरू, जति पनि एग्रेसिभनेसहरू जेनजीमा निस्किरहेको छ, यसमा के भयो भने यो कसैले पनि यो इमेजिन गरेका थिएन। बङ्गलादेशमा हप्तौँ लागेको थियो कब्जा गर्नको लागि, विद्यार्थीले राष्ट्र परिवर्तन गर्नको लागि, म कब्जा पनि भन्दिनँ। जति पनि यी तमाम आन्दोलन भए, परिवर्तनका आन्दोलन भए, यसलाई समय लागेको थियो, व्यक्तिले विचार गर्ने समय पाएका थिए, उनीहरूले पूर्ण रूपमा विचार गरेर गरिएको आन्दोलन थियो। तर यो आन्दोलन विचार गरेर गरिए तापनि यो आन्दोलनले यो भूमि लिन्छ भन्ने कसैले पनि सोचेको थिएन।
अहिले त जो जेनजी पनि म प्रधानमन्त्री बन्छु भन्दै हिँडेको नि त, त्यसलाई के भन्नुहुन्छ?
म प्रधानमन्त्री बन्छु, म प्रधानमन्त्री बन्छु भन्ने उहाँहरूको विषयको कुरा हो, तर संविधान अनुरूप प्रधानमन्त्री बनाइनुपर्छ जो आउनुहुन्छ।
अहिले त जे कुरा पनि जेनजीकै सुनिराखेको छ नि त।
हजुर,
अहिले जे कुरा पनि जति पनि कुरा आइरहेछन् जेनजीकै मात्र सुनिएको छ नि, यसलाई के भन्नुहुन्छ?
जेनजीकै मात्र यो गलत हो। हेर्नु, जेनजीको मात्र सुनिएको भनेर भ्रम पनि नफैलाउँ। सचेत नागरिकले जे भन्छ त्यो सुनिनुपर्छ। तर के हो भने सचेत नागरिकले संविधानको रक्षा गर्छ, संविधानको अनुकूलता बुझ्छ, संविधानको मर्म बुझेर ऊ बोल्छ जस्तो मलाई लाग्छ। संविधानको रक्षा चाहिँ गर्नुपर्छ। आज संविधान धरापमा छ, आज देश धरापमा छ।
हस्, धन्यवाद।